हेलो नमस्कार मेरो सम्पूर्ण दर्शक तथा श्रोताबिनहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल अनिल कटुवाल 6061 मा। र आज पनि सदा रबिन खड्का ब्रोको टिकटक भिडियोलाई लिएर रिएक्सन गर्नको लागि आइसकेको छु र भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर पनि गरिदिनु होला, साथै मेरो च्यानलमा नयाँ जोडिनु साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोतिर अघि बढौँ त साथीहरू। आहा, कति मिठो कुरा, ल सुनौ।
भगवान, मुझे इससे पहले क्यों मेरा कान बंद नहीं किया यार? ये बात सुनने से पहले लाइफ में इतना कुछ करता है, ये कुछ नहीं लुकाना चाहिए।
ओए होए, किन बन्द गर्नु थियो? ल ठिक छ।
कति बाटो बिना पैसाको मलाई मोडल किन्न पर्छ भनेर फ्रीमा।
फ्रीमा हिरो
त्यही तिम्रो त्यही होला, त्यति होला मेरो काम।
सन्जिताजीलाई
कति बाट्यो मोडल किन्न पर्छ भनेर मलाई फ्रीमा खेलाउने रे।
मेरी आमा, मैले फेरि भनेकै छैन, उसले भित्रबाटै सन्चितासँग काम गरे भने त बिचरा यसलाई पैसा लिन्न, यसलाई चाहिँ सपोर्ट गर्छु मेरो साथी हो भनेर खुसी भएर मक्ख भएर उल्टो भनेको।
फ्रीमा खेलाउन पाए त भइगयो त। ओए होए, मनको लड्डु घिउसँग खाने भन्छ नि त यही होइन?
तिमी खोल्न लाग्छ प्रोडक्सन हाउस।
खोलिसकेँ मैले, दर्ता गरिसकेँ, गीतहरू गर्दैछु क्या म, अब आफ्नैबाट गर्ने हो।
ए ल ठिक छ, ल ठिक छ, प्रगति भएछ, बधाई छ सन्चिताजीलाई।
कहाँको साथी कहाँ पुगिसक्यो यार।
के किया था ये, मैं के किया था ये?
तिम्रो नाक ठुलो भयो त्यही भएर यहाँ हाम्रो उसले टाउको टाउको नाकमा हानिदिएको।
नाक मिलाउन लागेको डङ्की डङ पारेर। यस्तो ए ठुलो भन्दा नि बाङ्गो चाहिँ भएर चाहिँ क्या हो?
अनि त्यो सुटिङ कहाँको भन न तिमीले त्यो गरेको सुटिङ
चितवन हो,
चितवन
चितवनमा गएको थिएँ त म हिजो अस्ति, त्यही भएर त लाइभ आएको थिएन। हुन तिमीलाई के थाहा छ म लाइभ आउँछु आउँदैन भन्ने कुरा यार।
वास्ता त्यति छैन।
जाने बेला मलाई सोधेर गएको थियो र।
त्यो पनि हो,
पहिला त तिमीले एकै खबर राख्थ्यौ त,
अचेल बिजी भएर होला नि त।
ए भनेपछि म त रेडियो नेपाल,
पहिला त एकै खबर राख्थ्यौ त, अहिले त कसरी राखेनछौ त?
म त कान्तिपुर टिभी जस्तो भएछु यार।
कान्तिपुर टिभी जस्तो
एक एक खबर राख्ने है,
राख्नु पर्यो त अनि राम्रा मान्छेको।
कहाँ गयो, कसो गयो, कता हग्यो, कता मुत्यो, हैट
त्यो हग्यो मुतेको कुरा गर भनेको छैन मैले यहाँ। आफै आफै हगेको हेर्ने, आफै मुतेको हेर्ने। त्यहाँ
कति बोली कि छ्या।
त्यो पनि हो। छ्या
आफू बोल्दा चाहिँ किन, हामी बोल्दा चाहिँ छ्यारे। हाम्रो फलोवर्स
कस्तो नराम्रो थुत्नु पनि कति नराम्रो, यस्तो नराम्रो अनुहार भए त म त बाआमालाई मुद्दा हाल्थेँ।
हुन्छ यस्तो है।
बाबा मलाई पेले जसरी डाइलगले कसलाई पेले भने आउँछु मैले, सुने आउँछु, कुरो बुझे आउँछु मैले।
हो हो हो,
ओए पश्चिमी भाषा बोल न।
सुन्याउँछु बुझ्याउँछु
क्या बोले हौ, मुखसुख बङ्गाइदिउँला म।
है। यस्तो यस्तो हुन्छ र।
ढोक दिया टोबाकोहरू आउनु यार।
ए
गाइज मेरो विन खाइदियो,
त्यसै हाने अरे भए नभए कुरा गर्ने रहेछन्। आफ्नै एउटी जइकन सम्हाल्न सक्दैन, घर बसिकन अर्कान ठुलो गफ लाउनु रहेछ यो केटो।
ओइ होइ,
गाइज मेरो विन खाइदियो यार, फकाइ फकाइ विन खाइदियो मेरो, बचाऊ रे।
ठुलो हाने भयो, यहाँ सानो हान्छन् अनि कसरी बचाउ रे?
यस्तै हो, राम्रा मान्छे आएपछि त
बुस्टिङ लाएर के काम?
कति बोली कि छ्या।
जितिहाल्छ नि। रबिनजीलाई नि घाटै भयो।
अनुहार नै कोही कोही कति नराम्रो,
मेरो अनुहार पाउनलाई त सात जन्म
तपस्या गर्नुपर्छ भन्नु नि हौ।
पनि गरे पनि तिमीले पाउँदैनौ।
नाक पनि सगरमाथाको चुचुरो भन्दा अग्लो छ यार।
यो तोर उसको ठुलो स्वर यार।
ल सन्जय म जान्छु ल, पछि आउँछु ल, बाई। ल राम्रोसँग बस ल।
ल ठिक छ,
ल हुन्छ,
ढोक दिया,
ढोक दिया।
नमस्ते।
ढोक दिया भन न के हो र।
किन भन्ने, म नमस्ते भनेको छु मैले।
नमस्ते, ढोक दिया।
ल।
ल त आजलाई भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर पनि गरिदिनु होला। साथै मेरो च्यानलमा जोडिनु हुने नयाँ साथीहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु होला भन्दै आजलाई भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।